मिडियाहरूमा चाहिँ होइन बिरामी देखाउने, एउटा भिक्टिम देखाउने, कुनै एउटा चिज देखाउने क्या, त्यो चिज देखाएर अनि चन्दाको धन्दा गरिदिइहाल्ने। मलाई यही चिजको एउटा डर थियो, सलिनाहरूले कतै यो गर्ला त होइन कि मनदेखि गर्व लाग्यो होइन। सलिना त्यो हुन दिएन, किनभने यसमा जो भिक्टिम छ उहाँकै नाममा खाता खोलेर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर खाता खोलियो।
कम्तीमा 10,000 गर्छु, कम्तीमा।
र
स्टोरीहरू छन् होला, कति मान्छेले पीडा बोकेर बसिरहनु भएको छ होला। अहिले हामीले भनौँ 40-50 मिनट त्यो डकुड्रामा हेऱ्यौँ, त्यो हेर्दाखेरि हामीलाई कस्तो किसिमको आङमा नै काँडा उम्रिने किसिमको मान्छेको लाइफमा कस्तो कस्तो भोगिरहेछ भन्ने कुराहरू जुन अगाडि आयो नि होइन, यो त जस्ट सुरुवात मात्रै हो, यो जस्ट सुरुवात मात्रै हो। अब यसको चाहिँ अरू एपिसोडहरूमा अझ धेरै कति कति गहिरो कथाहरू बाहिर निस्किन्छन् होला।
तपाईँले चाहिँ केही सहयोग गर्ने सोच्नु भयो कि भएन, केही त्यस्तो छ?
अवश्य नै म यो होइन अहिले नै म यो गर्छु त्यो गर्छु भनेर त म भन्दिनँ, किनभने मैले तपाईँहरूको क्यामेराको अगाडि नआए पनि, मान्छेको अगाडि नआए पनि, पत्र पत्रिकामा नआए पनि मैले गर्ने सहयोग भनेको, मैले सोसियली गर्ने सहयोग भनेको मैले गरि नै राखेको छु। म नेपालमा नबसे पनि बाहिर बसे पनि यहाँ मैले हेल्प गरिरहेको छु होइन। अनि definitely that's the not the topic right now, I will think about it later on. तर जुन कथा जुन आइरहेछ, जुन प्रोजेक्ट ल्याइरहनु भएको छ दुईजना, हाम्रो आर्यन पौडेल एन्ड सलिना होइन, उनीहरूलाई चाहिँ म एकदम हृदयदेखि कङ्ग्रेचुलेसन अनि त्यसपछि सफलताको शुभकामना। साथै हामी मात्र होइन, यो फिल्मसँग सम्बन्धितले मात्र होइन, यो हाम्रो वरिपरिको घटना हो, घटना परिघटनाहरू हो र कति पीडितहरू हुनुहुन्छ यहाँनिर होइन। त्यसलाई सहयोगको लागि जुन रक्षा नेपालले जुन गरिरहेछ होइन, त्यसमा चाहिँ सबैलाई नै म आह्वान गर्छु कि यस्तो किसिमको कार्यमा चाहिँ साथमा साथ दिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
तर जस्तै यो डकुड्रामा हेरिरहँदाखेरि तपाईँलाई कहीँ लाग्यो महिलाहरू कति अनसेफ रहेछन् है हाम्रो समाजमा भन्ने पनि त फिल भयो होला नि, के भन्नुहुन्छ यसबारे?
कहीँ मात्रै लाग्ने होइन, महिलाहरू जहिले पनि अनसेफै छन् हाम्रो समाजमा, किनभने यो पुरुष प्रधान समाज हो। अनि त्यहाँ कुनै पनि ठाउँमा भनौँ न महिलाहरूले स्पेसल्ली त्यो खुकुरीको धारमा खुट्टा राखेर हिँड्नुपर्ने भने जस्तै नै छ।
हामी 21औँ शताब्दीमा छौँ, आधुनिक युगमा छौँ भन्छौँ नि, तर पनि हाम्रो यथार्थ चाहिँ आजको डकुड्रामाले देखाइदियो नि त।
हजुर, हामी एक हजुर हजुर आजको डकुमेन्ट्री यो त यति धेरै, उहाँ जीवितै हुनुहुन्छ नि त, उहाँ अहिले रियल लाइफमा हुनुहुन्छ।
के भन्नुहुन्छ
यो उहाँले भोगेको स्टोरी हो भनेको यो होइन कि आज उहाँलाई पऱ्यो भोलि हामीलाई पर्दैन भन्ने छैन नि त। हामीले आफ्नो सोसाइटीलाई कसरी सुधार गर्ने त, हाम्रो सोसाइटीलाई कसरी ब्रडअप गर्ने त होइन, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो एउटा च्यालेन्जिङ पनि छ जस्तो लाग्छ। जस्तो पुरुषहरूले अफेन्सिभ हुन पनि सक्छन् जस्तो लाग्छ, यसलाई नेगेटिभ वेमा देखायो कि भन्ने पनि लाग्न सक्छ नि त। त्यो हिसाबले हेर्दा चाहिँ के सोच्नुहुन्छ तपाईँ?
होइन, त्यस्तोमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि स्पेसली एजुकेटेड मान्छेहरूले त त्यसरी सोच्नुहुन्न होला होइन। सबैभन्दा ठुलो कुरा हाम्रो सोसाइटीमा भनेको शिक्षाको नै कमी हो होइन। जब मान्छेहरू एजुकेटेड हुँदै जान्छ त्यो धारणाहरू परिवर्तन हुँदै जान्छ र आज धेरै दाजुभाइहरूले केटी मान्छेहरूलाई सपोर्ट गरिरहनु भएको छ नि, तपाईँ देखिरहनु भएको छ। यो सलिनाको मात्र प्रोजेक्ट होइन नि त, आर्यनको पनि प्रोजेक्ट हो नि त।
एउटा कुरो म अन्तिममा भनिदिइहालौँ होइन, पुण्यजी र मैले धेरै ठाउँमा सहयोग पनि गरिरहेको छौँ होइन, तर कति सहयोग चाहिँ होइन एउटालाई सहयोग गरेर बाउजूले जाँड खाएर उडाइदिए पनि छ होइन, अहिले सर्पष्ट छ।
अह हो नि,
तर
सचिनको भन्नुभयो तपाईँहरूले, सचिनको
त्यस्तो धेरै उदाहरण छ होइन। तर यो जुन हामी छौँ छ नि एउटा जेन्युन काम भइरहेछ होइन, त्यसको लागि मेरो तर्फबाट मैले घोषणा गरिसकेँ होइन, उहाँले पनि गर्नुहुन्छ भन्दै हामी
सचिनलाई सहयोग गर्नु चाहिँ गर्नुहुन्न अब सचिनलाई सहयोग गर्ने कि नगर्ने?
सचिनलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
अब
यो अहिले हामी छौँको बेलामा यो जड्याहरूको यो होइन काण्डवालाहरूको नाम नलिउँ
यसको जवाब म दिन्छु। एकछिन एकछिन एकछिन, सचिनलाई सहयोग गरिन्छ। सचिनको निर्माण गरिरहनु भएको छ, सामाजिक काम पनि गर्नु भएको छ। ह्याट्स अफ, सलाम यो टिमलाई।
ओके, जस्तो कि लगानी केही क्यास सहयोग गर्छु भन्नुभयो, कतिसम्म सहयोग गर्नु होला त्यो पनि एज अ
नभनौँ न, नभनौँ, यति भनेर भनौँला, त्योभन्दा बढी गर्न मन लाग्ला, अब धेरै भोलम मनिएला, नसकिएला, त्यसकारण म
हजुर।
रहेछ। त्यसमाथि हामी छौँ टिमले आफूले सकेको जति होइन त्यो नि सहयोग गरिदिनु भयो। र जस्तै मैले अहिले त्यहाँ स्टेजमा नै घोषणा गरेँ, मैले अस्ति भृकुटी मण्डपमा यो टी सर्ट 4वटा ल्याएको थिएँ होइन, पुण्यजीले पनि लिनुभएको थियो र मैले अहिले उहाँको नम्बर पनि लिइसकेँ, हाम्रो सुस्मिताजीको होइन, सुस्मिता पोडे उहाँको नम्बर लिइसकेँ। मैले अहिले जुन घोषणा गरेको थिएँ 50वटा टी सर्टको होइन, अब अलिकति मेरो मुड चेन्ज भइसक्यो बाहिर आएर होइन, मैले 100वटा टी सर्ट मेरो तर्फबाट लिने भइसकेको छु।
वाउ, यो मेरो सपोर्ट के हुन्छ भने मैले पनि सिर्फ एउटा टी सर्ट ल्याएको छु, एउटा चाहिँ मैले प्रिमियममा पाएको छु उहाँबाट।
ओके, पुण्य सरबाट चाहिँ कस्तो खालको सपोर्ट होला त उहाँले 100वटा
यो कालो टी सर्ट हामी छौँ होइन, यो चाहिँ मैले किनेर लिएँ, यो मैले खरिद गरेँ, तर एउटा चाहिँ उहाँले मित्रताको हिसाबले दिनुभयो।
पाउनुभयो प्रिमियरमा, होइन? तपाईँको
अब मेरो घोषणा चाहिँ के हुन्छ भने म चिप पपुलारिटीको लागि बोल्दिनँ। अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि हामीले लाखौँ लाख दान गरेका छौँ, सहयोग गरेका छौँ। संसदमा भएका ती सेलिब्रेटी सांसदहरू जो 1 रुपियाँ दिनु त के, सुको झरल त कान्छाबाउ मरल टाइपले व्यवहार गरिरहेका छन्, लाखौँ तलब भत्ता उनीहरूले खाइरहेका छन्। तपाईँलाई म भन्छु, वार एन्ड पिसमा लियो टोल्स्टोयले भन्नुहुन्थ्यो, मानवता मान्छेको सर्वश्रेष्ठ गुण हो। मेरो तर्फबाट यो रेप भिक्टिमलाई टी सर्टै अरू नलिकन टी सर्ट लिएपछि।
Also केटा मान्छे हो नि त होइन, सो लिइरहेछ भनेपछि
He's also a man होइन, उसले पनि यो इनिसिएटिभ लिइरहेको छ भनेपछि नराम्रो मात्र होइन, राम्रो मान्छेहरू पनि छन् र सायद यो सिरिजबाट पनि अवेरनेस आउँछ होला मान्छेहरूमा कि यो चिज भइरहेको छ सोसाइटीमा अनि यो चाहिँ हुनु भएन है भन्ने खालको अवेरनेस पनि आउँछ होला।
पूजा म्यामको एउटा क्वेसन गरिहालेँ, पुरानो एक्ट्रेस तपाईँको महिलाको अहिले पनि अवस्था निरन्तरता सुनिरहनुहुन्छ होला। जस्तै महिलाहरूले आधुनिकताको रूपमा पछिल्लो समय यी यस्ता विषयहरूलाई चाहिँ बिर्सिँदै गएछन् भने आधुनिक बन्ने हिसाबमा चाहिँ कतातिर गर्छन् भन्ने हिसाबले के सोच्नुहुन्छ तपाईँ?
त्यस्तो त होइन होला, किनभनेदेखि अब हरेक ठाउँमा राम्रो र नराम्रो हुन्छ।
हामी विशेष मुख्य मुद्दामा चाहिँ पुग्न नसकेको हो, के कारणले?
हजुर हजुर, यो कस्तो भनेदेखि अब विशेषतः इन्डिभिजुअल हुन्छ कति कुराहरू, तर कति कुराहरू चाहिँ कस्तो भएर आउँछ भने तपाईँले भने जस्तो आधुनिकताको नाममा त्यो चिजलाई बिर्सिनु भन्दाखेरि पनि मान्छे धेरै कुरामा अल्मलिएको हुन्छ नि त, धेरै कुरामा अल्मलिएको हुन्छ। सानो हुँदा स्कुलिङ, ठुलो अलिकति ठुलो भएपछि करियर, अलिकति ठुलो भएपछि घर परिवार, धेरै जिम्मेवारीहरू हुन्छ, त्यो चिजहरूमा गाँसेको हुन्छ। तर त्यो चिजबाट पनि समय निकालेर सोसाइटीमा मेरो वरिपरि के भइरहेछ त होइन भनेर चाहिँ हामीले आइज ओपन गर्नुपर्ने समय चाहिँ
जस्तै अघि हजुरले भन्नुभयो कि महिलाहरू चाहिँ एकदमै अनसेफ छ भनेर होइन, हजुरको विचारमा चाहिँ एज अ वुमेन सेफ हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
नो प्रब्लम। हजुर, सो एजुकेसन चाहियो, मेन चाहिँ एजुकेसनै हो। वुमेन्स, मेन्स अथवा घर परिवार, फ्यामिली, हाम्रो सोसाइटी होइन, त्यो भयो भने चाहिँ यसको निर्मूल हुन्छ भनेर म भन्दिनँ, रेसियो डेफिनेटली कम हुन्छ।
जस्तै जान्वी चाहिँ अघि ड्याडीले भन्नुभयो 50वटा टी सर्ट दिन्छु भनेर, हजुरले चाहिँ कतिवटा टी सर्ट दिनुभयो अहिलेसम्म?
हजुर, मैले गर्न सक्ने हेल्प चाहिँ मैले हामी ठाउँलाई पुरै गरिरहेको छु होइन, जस्तै भ्लगिङको थ्रुबाट होस्, मेरो सोसियल मिडियाको थ्रुबाट होस्। अस्ति पनि भ्रिकुटी मण्डपमा गएर हामी टी सर्टहरू सेल गरिरहेको थियौँ होइन। हुन त हाम्रो जरुरत थिएन होला, तर मैले त्यो हेल्प गर्नुको कारण चाहिँ उहाँ सुस्मिताजीसम्म चाहिँ त्यो हेल्प पुगोस् भनेर गर्ने हो होइन। सो त्यो हेल्प त भइ नै रहन्छ।
ओके, के कस्तो लाग्यो त्यहीबाट जाउँ है अब।
मलाई हामी छौँ एकदमै राम्रो लाग्यो होइन, र गर्व पनि लाग्यो। हाम्रै घरको एकजना सदस्य हाम्रो सलिना बस्नेत र साथमा उसलाई साथ दिने हाम्रो आर्यन पौडेल, उनीहरू दुईजनाको काम देखेर एकदमै गर्व लाग्यो होइन। मलाई चाहिँ एकदमै।
सानो छ है, हजुरहरू चुप लाग्दिनु भएको छ।
उहाँलाई अलिक गाह्रो नै भइरहेछ बोल्न भनिरहनु भएको थियो।
उहाँ सुस्मिता, जस्तो कि हामी हेर्नलाई नै कति गाह्रो भयो, तपाईँले त्यो आफ्नै दुःखलाई फेरि एकचोटि हेर्नु पर्दा चाहिँ कतिसम्म गाह्रो भयो हामी त्यो बुझ्न सक्छौँ। तपाईँ आफै त्यो मुदै पनि हुनुहुन्थ्यो नि है, जसले क्यारेक्टर निभाउनु भयो तपाईँले, के के कुरा याद भयो, त्यो सुटिङकै कुरा याद भयो अथवा के कुराले एकदम इमोसनल हुनुभयो?
हजुर। सुटिङको कुरा भन्दा नि त्यसमा मैले मेरो एक्टिङ देखाएको छैन कि, मैले चाहिँ मेरो अब कसैको दुःख प्रेजेन्ट गरेको हो नि त होइन। कति यतिसम्म नि हुँदो रहेछ मान्छेको जीवनमा। हाम्रो लाइफ त धेरै राम्रो हो के उहाँहरूको हेरिकन यतिसम्म भोग्नु भएको रहेछ, यतिसम्म भोगेर यहाँ आउनु भएको रहेछ। त्यही भएर चाहिँ त्यो एउटा उहाँले भोगेको दुःख मैले क्यारेक्टर गर्दाखेरि म त्यो क्यारेक्टरमा डुबेको थिएँ नि त। त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको थियो अघि बोल्न पनि, अहिले पनि गाह्रो भइरहेछ। त्यही हो, एकदम गाह्रो भइरै हो।
ओके, जस्तो कि बुबाले एक माना रक्सीको लागि बेच्नुभयो उहाँलाई होइन, धेरै दुःख खपेर आज यो स्थानमा भइसक्नु भएको छ। अरू त्यो तपाईँ जस्तो अरू पनि धेरै कुराले पेलिनु भएको महिलाहरू हुनुहुन्छ होला, उहाँहरूलाई के छ म्यासेज तपाईँको सुस्मिताजी? तपाईँले आवाज उठाउनु भयो, तपाईँ अब केही हदसम्म अगाडि हुनुहुन्छ, केही महिलाहरू अझै पनि पछाडि हुनुहुन्छ जो दबिएर बस्नु भएको छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ तपाईँ? केही छ म्यासेज?
यस्तो हो, आफ्नो मनमा केही पीडा छ भने चाहिँ लुकाउनु हुँदैन, हामीले खोल्नुपर्छ। हाम्रो पछाडि कोही छैन भनेर डराउनु हुँदैन रहेछ भनेर महसुस गरेँ मैले चाहिँ। जति सक्दो आफू नै स्ट्रङ भएर अगाडि बढ्यो भने हाम्रो लागि धेरै नै हुनुहुन्छ भनेर।
ओके, जुन यो स्टोरी आएको छ होइन, तपाईँलाई सहयोग गर्ने भनेर सबैजनाले हामी छौँ भनेर लाग्नु भएको छ, यो कतिसम्म सफल होला जस्तो लागेको छ तपाईँ आफैलाई चाहिँ?
मलाई सहयोग भन्दा पनि मैले अब धेरै मुभीहरू हेर्थेँ, कति मेल खान्थ्यो, अनि मैले चाहिँ होइन मैले मेरो स्टोरी चाहिँ भन्नुपर्छ जस्तो लाग्यो। भोलि गएर म अब मर्छु बाँच्छु मलाई थाहा छैन।
ओके, तपाईँको यो पहिलो नै होला मेबी यो।
मेरो पहिलो होइन, मेरो चाहिँ मैले योभन्दा अगाडि नै धेरै पब्लिक अवेरनेस भिडियोहरू यस्तै डकुमेन्ट्रीहरूमै धेरै गरेको थिएँ। मैले एउटा घरेलु हिंसा भन्ने पनि गरेको थिएँ, त्यसमा पनि मैले कस्तो त्यो रियल स्टोरी नभए पनि बाल विवाह, शोषण, आफ्नै बाबाले रेप गरेको त्यस्तो त्यस्तो सिनहरू थियो। त्यसमा पनि मैले धेरै जस्तो यस्तै यस्तैमा गरेको थिएँ। त्यही हो मलाई।
सुस्मिताजीलाई गाह्रो भइरहेको छ, म एउटा सोधिहालेँ उहाँलाई होइन। सुरुमै स्टोरी पनि सुनेको थाहा पाएको भन्नुभयो, के डिफ्रेन्ट पाउनुभयो हेरिरहँदा, कि कस्तो लाग्यो, त्यहीबाट जाउँ न।
मैले चाहिँ सुनेको थिइनँ किनकि म चाहिँ अब घरमा थिइनँ होइन। तर उहाँहरूको यो डकुमेन्ट्रीको कुराहरू स्टार्ट हुँदाखेरि चाहिँ अब यस्तो ठुलो सोचेको छ, कसरी एक्जिक्युट गर्ला, स्क्रिनमा कस्तो देखेला, उहाँहरूको स्टोरी उहाँहरूले कसरी देखाउला जस्तो कन्फ्युजन चाहिँ थियो कि डाउट चाहिँ थियो भनौँ। त्यो चाहिँ आज एकदमै क्लियर भयो। जुन उहाँहरूले जसरी स्टोरी पोर्ट्रे गर्नुभएको छ, झन् त्यो रियल भिक्टिमै त्यही हुनुहुन्थ्यो, म त्यो भएर पनि अझ बढी इमोसनल भएँ होइन।
उहाँ यता बसिदिनु भयो भने सजिलो हुन्छ होला, यतै हेरेर।
तपाईँ एउटा भित्र इमोसनल पनि हुनुभयो दुवैजना होइन? स्टोरी तपाईँहरूले ड्रामा हेरेर इमोसनल हुनुभयो होला, के थट आयो कि के सोच्नु भयो क्या, हामी कुन समाजमा बस्दो रहेछौँ, हामी चाहिँ के रहेछौँ भन्ने सोच्नुभयो क्या तपाईँले?
यस्तो जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि एउटा कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ। अझ रक्षा नेपालको उहाँले भनेअनुसार यो त केही पनि होइन, उहाँको लाइफमा त अझ धेरै घटना छ जसरी भन्नुभयो नि। अनि त्यो सोच्दाखेरि चाहिँ ओहो हामीले अब ए यो गर्न पाएन कस्तो दुःख लाग्यो, यो भएन त्यस्तो दुःख लाग्यो, डिबी परेन दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि मान्छेको जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ भन्ने चाहिँ भयो।
ओके, जसरी सलन सर सलिना म्यामसँग कुरा हुँदाखेरि चाहिँ दाइले त टी सर्ट पनि बेच्न सक्छौ र भनेर पत्याउनु भएको थिएन होइन, भन्नुभएको रहेछ। भृकुटीमा टी सर्ट पनि बेच्न बस्नु भएको थियो, पत्याउनु भएको थिएन रहेछ तपाईँले।
हजुर हजुर हजुर।
अहिले यसरी हामी छौँले सबैको दिल जित्नुभयो, तपाईँलाई रुवाउन पनि सक्नुभयो। अब के उहाँहरूको यो हामी छौँको यो जुन टिमको जुन कुरा लिएर अगाडि बढ्नुभएको छ त्यसमा कतिसम्म सफल हुनुहोला भन्ने कुरामा कतिको विश्वस्त हुनुभयो यो हेरिसकेपछि?
अभियसली होइन, म के अरे त्यो एउटा टी सर्टको कुरामा चाहिँ मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने यो टी सर्ट यो उसले सलुहरूले जुन बेच्ने भन्ने कुरा, हाम्रो यहाँ चाहिँ हामी न्यु रोडमा हिँड्ने बेलामा हामी पेन पनि किन्दैनौँ क्या होइन, बाटोमा एउटा पेन लिइदिनु भन्नुहुन्छ नि, हामी पेन पनि किन्दैनौँ यहाँ। अनि यति धेरै बिजी हुनुहुन्छ कि हाम्रो अब अभियसली सबैजनाको आफ्नै आफ्नै लाइफको रस चलिरहेको हुन्छ, अनि उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या हेल्प। कति ठाउँमा हेल्प गर्नुपर्ने ठाउँमा हेल्प पनि गरिदिनुहुन्न। फेरि कस्तो पनि भइदिन्छ भने हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ नि त्यो हेल्प माग्ने फेरि एउटा ट्रेडिसन जस्तो पनि बन्दैछ फेरि कतिवटा ठाउँहरूमा बाटोमा बसिदिनुहुन्छ होइन, कतिवटा अनि कति चिजहरू फेक पनि लाग्छ होइन। त्यसले गर्दा फेरि चाहिँ अब सलिना आर्यन बसेर उनीहरूले टी सर्ट लिदियो भन्दाखेरि चाहिँ नलिदेला है भनेर भनेको, तर बिसाइड that अब जुन उनीहरूले यो सबै गरिरहेको छ यो चिज त एकदमै राम्रो चिज पनि हो नि त। मलाई पनि अघि बुढीले भने जस्तै होइन, मलाई नि डर थियो कि यो एक्जिक्युट कसरी हुन्छ होला होइन, यो अब जुन सोच छ यो एकदमै नयाँ चिज छ नि त, नयाँ चिज छ, नयाँ चिज बनाउन गाह्रो हुन्छ क्या, अनि त्यो चाहिँ अब कसरी कस्तो हुन्छ होला जस्तो लागेको थियो।
नयाँ छ
तर फाइनली जुन आज हेरेँ होइन, यो स्टोरी थाहा हुँदाखेरि पनि मलाई छोयो होइन। अब मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब जुन एउटा गोल लिएर सलुले, आर्यनले, एउटा ड्याडले सबैजनाले सुरु गर्नुभएको छ, एउटा लास्टमा जुन एउटा के अरे एउटा अकाउन्ट नम्बर दिनुभएको छ, त्यो चिजहरूको थ्रुबाट चाहिँ उहाँहरूले एकदम मजाले हेल्प पाउनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र यो त एपिसोड 1 मात्रै भयो नि त, अझ अर्को 6वटा एपिसोड बाँकी छ। त्यो सबै चिजमा हरेक व्यक्तिलाई कुनै न कुनै चिजले कतै न कतै त पक्कै टच गर्ला र यो एउटा सक्सेसफुल हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँ एउटा कलाकारिताको रूपमा राम्रो कलाकारको रूपमा स्थापित भइसक्नुभयो होइन, बहिनी पनि एउटा राम्रो कलाकारको रूपमा स्थापित हुने कतिसम्म देख्नुभयो त चान्सेस तपाईँ आफैले चाहिँ?
कलाकारले हेर्दा है दाइ भएर होइन, दाइ भएर मैले
हजुर हजुर, मलाई चाहिँ अस्ति लास्ट टाइम हामीले सङ रिलिज जब भएको थियो यसको, त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ, मैले सजेस्ट गरेको थिएँ होइन। अनि खै खै गरिरहेछ उनीहरूले, अब त्यस्तो मजाले इन्ट्रेस्ट त देखाइसकेको छैन, तर I hope अगाडि बढ्छ होला। अनि एकदमै दुवैजनाको आर्यन र सलु दुवैजनाको मैले पोसिबिलिटी एकदमै हाई देखेको छु।
ओके करिश्माजी, तपाईँ चाहिँ मुभीमा पनि हेर्न चाहनुहुन्छ कि होइन? एक्टिङ ठिकै रहेछ भनेर एक्टिङको हिसाबले के कस्तो लाग्यो, मुभीमा पनि हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
फेरि पुरानै एक्टर पनि हो नि त सलु त, बच्चैदेखिको होइन।
चिची मासु मामा जति हेरेको थियो होइन, पुलिसवाली राम्रो
चिचीवाला एक्टर हो नि त। अनि त्यो त अब हजुर हजुर, त्यो त अब उहाँको इन्ट्रेस्टको कुरा हो होइन। तर सलु र आर्यनले भनेअनुसार हामी हिरो हिरोइन बन्न आएको होइन भनिराख्नुहुन्छ नि त। सो पहिला यो प्रोजेक्ट उहाँहरूको राम्रो होस्, अझै सिजन 1 सिजन 2 अझ बेटर हुँदै जाओस् होइन। त्यो बाँकी काम त छँदैछ, तर उहाँहरूले यो स्टार्ट गरेको काम यो चाहिँ सक्सेस मिलोस् पहिला, त्यो भन्न चाहन्छु म चाहिँ।
जस्तो कि फ्यामिलीले नै सपोर्ट त गरिरहेछ, फ्यामिलीले सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु, तर पनि यो हेरिसकेपछि तपाईँहरू इमोसनल हुनुभयो, तपाईँहरूलाई स्टोरीले छुयो, पर्सनली हामी व्यक्तिगत रूपमा पनि केही गर्छौँ भन्ने भयो कि भएन? हेल्प?
गर्ने, अब गर्ने अकाउन्ट नम्बर दिनुभएको छ, पैसा हाल्ने पहिला सुरु त्यहाँ होइन।
यहाँ चाहिँ सबैजनाले गर्नुपर्ने चाहिँ त्यो नै हो जस्तो नै लाग्छ मलाई। अनि एउटा उनीहरूले पहिलो कदम उनीहरूले चालेको छ भने सबैजनाले यहाँ हामी मात्रै नभइकन इभन तपाईँहरूले पनि होइन सबैजनाले आफ्नो आफ्नो साइडबाट त्यसरी नै हेल्प गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु मैले चाहिँ।
त्यही त उहाँहरूले भन्नुभयो नि त, यो रकम त केही पनि होइन, यसले कति दिनसम्म पुग्छ भने जस्तै। अब हामीले अब एक एक अलिअलि अलिअलि गरेर हाल्यो भने धेरै हुने हो होइन। सो उहाँहरूले इनिसिएट गर्नुभयो, बाँकी अगाडि बढाउने काम हामी सबैजनाको हुन्छ जस्तो लाग्छ।
Okay, thank you so much.
Thank you.